सीताकी आमालाई सघाउन भनेर रमेशले घाँसको भारी लिएर आएका पनि केसरी आमाको कारणले गर्दाखेरि फिर्ता लिएर जानु पर्यो। अनि सीताकी आमा त एकदमै निराश भएर आँखाभरि आँसु पार्दै त्यही उभिएर बसिरहन्छन्। यता फेरि बाजे सीताकै आमाको घरतिर आउँदै थिए। रमेशले त्यतैबाट घाँसको भारी बोकेर आएको देखेर अचम्म मान्दै, होइन सुभद्राकै घरतिरबाट तँ त घाँसको भारी बोकेर आउँदैछस् त, के हो यो, कहाँ लैजान लागेको भन्दाखेरि त केसरी आमा आएर मेरो घरको हली हो यो, मेरो घर लिएर जान लागेको भन्छन्। अनि त्यसपछि त बाजे अचम्म मान्दै, लौ तिम्रो घरबाट त अस्ति नै निस्किएको होइन र यो भन्दाखेरि त केसरी आमाले भने दसैँदेखिबाट फेरि यो मेरो घरमा बसिसक्यो, अब चाहिँ जिन्दगीभरको लागि अब मेरो बाहेक अरू कसैको पनि इसारामा यो नाच्न पाउँदैन भन्छन्। अनि त्यसपछि त बाजे अचम्म मान्छन्। केसरी आमाले चाहिँ रमेशलाई ल हिँड छिटो भन्दै आफू अघि अघि लागेकी थिइन्। अनि बाजे त निराश हुन्छन्। रमेश पनि अँधेरो अनुहार लागेका थिए। अनि बाजेले रमेशलाई के हो यो सब भनेर सोद्धाखेरि रमेशले त मेरो भाग्य भन्छन् अनि अँधेरो अनुहार लाएर त्यहाँबाट जान्छन्। अनि बिचरा बाजे त अब के गरौँ कसो गरौँ हुन्छ अनि उतै सीताकी आमाको घरतिर जान्छन्। सीताकी आमा पनि बाहिर एकदमै निराश भएर बसिरहेकी थिइन्। अब अस्ति नै सीताकी आमाले रिसाएर मेरो अगाडि अनुहार देखाउन नआउनु भनेर कराएकी थिइन्। त्यही कारणले गर्दा होला बिचरा बाजे एकैछिनसम्म भित्तोको छेल परेर सीताकी आमालाई हेरिरहन्छन्। अनि केही बेरपछि यसो अगाडि गएर सुभद्रा भन्छन्। अनि त्यसपछि त सीताकी आमा अलिकति रिसाएको जस्तो गरेर बाजेलाई हेरिरहेकी थिइन्। जुरुक्क उठेर भित्र जान लाग्दाखेरि बाजेले कतिन्जेल रिसाउँछौ तिमी मसँग, अब हाम्रो जिन्दगी कति नै बाँकी छ र, बाँकी रहेको 2-4 दिन पनि तिमी मसँग रिसाएरै बिताउँछौ त भन्छन्। अनि त्यसपछि फेरि रमेश त घनश्यामको घरमा हली बस्न गएको रहेछ त, कहिलेदेखि गएको अनि किन गएको भनेर सोध्छन्। अनि सीताकी आमा त रुँदै, कारणहरू कोही होइन, कारण मै नै हुँ, मेरो कारणले गर्दाखेरि रमेशलाई फेरि घनश्यामको घरमा हली बस्न जानु पर्यो, मैले मेरो छोरीको पनि जिन्दगी बर्बाद पारेँ अनि रमेशको पनि जिन्दगी बर्बाद पारे, धिक्कार छ मलाई भनेर रोएकी थिइन्। अनि बाजेले भने कोही कसैको दुःखको कारण हुँदैन सुभद्रा, तिमीले आफूले आफूलाई दोष नदेऊ, यो त सबै भाग्यको खेल हो भनेर सम्झाउन खोज्छन्। अनि त्यसरी सम्झाएर सुभद्रा धेरै चिन्ता लिनु हुँदैन, चिन्ताले चिताको बाटोमा पुर्याउँछ के भनेर बाजेले सम्झाउँदै थिए। अनि सीताकी आमा त हतपत आँसु पुस्छिन् अनि मलाई एउटा सहयोग गर्नुहुन्छ बाजे भन्छन्। बाजे भने खुसी भएर भन न, तिमीले जे भन्छौ त्यही मान्न तयार छु भन्दाखेरि त सीताकी आमाले अब आइन्दा तपाईँ मसँग नबोल्नु होला है भनेर रिसाएर भित्र जान्छन्। बिचरा बाजे त निराश हुन्छन्। बाजेले सीताकी आमालाई साँच्चै नै आफ्नो सुख दुःख बाँड्ने साथी बनाउन खोजेका थिए। उनीहरू साथी पनि भएका थिए। तर सीताले दुःख पाइन् भन्ने कुरा थाहा पाइसकेपछि सीताकी आमा अचानक यसरी बाजेसँग रिसाएकी छन्। अहिले त झन् सीताकी आमा एक्लो भएकी छन्, रमेश पनि साथमा छैनन्। अब यस्तो बेलामा त बाजेले साथ दिनुपर्ने ठाउँमा सीताकी आमाले त उल्टै बाजेलाई मसँग बोल्दै नबोल्नु पो भनेकी छन् त। के अब सीताकी आमा र बाजेको सम्बन्ध सधैँका लागि सकिएको होला त? रमेशलाई त त्यो घनश्याम काकाले गालामा एक थप्पड हानेर मैले तँलाई पहिला नै भनेको थिएँ, त्यो घरमा जाने अनि त्यो घरको काम गर्ने गरिस् भने तेरो लागि म जतिको नराम्रो कोही पनि हुँदैन भनेर, तर तैँले मेरो कुराको टेरपुछर पनि लाइन छैन भनेर कराउँछन्। अनि केसरी काकीले चाहिँ अझ काकीले सक्नुहुन्न त्यही भएर ल्याइदिएको अरे, कति विधि माया लागेको हो त्यसको भन्दाखेरि घनश्याम काकाले फेरि रिसाउँदै त्यति विधि माया लाग्छ भने त्यहीँ गएर बसे भयो नि त, अनि जति सेवा गर्न मन लाग्छ त्यति सेवा गरे हुन्छ, तर त्योभन्दा पहिला चाहिँ सुभद्राको ऋण अनि तँलाई जेलमा छुटाउनको लागि लागेको ऋण जति सबै हिसाब किताब गरेर तिर अनि त्यसपछि मात्रै जालास भन्छन्। घनश्याम काकाले त्यति भन्दाखेरि त ती केसरी आमाले चाहिँ अँ यसका बाबुबाजेले थुपारेर ल्याइदिएका छन् के रे, अनि फेरि यसको पनि खुब हुत्ती छ, अब त त्यस्तै हो, यसले पैसा तिर्नको लागि जिन्दगीभर हाम्रो घरमा हली बस्नु बाहेक अरू केही पनि विकल्प छैन केटा तेरो भन्दाखेरि ती घनश्याम काकाले त केसरी आज यसले गल्ती गरेको छ, अब गल्तीको सजाय त पाउनै पर्यो, यसो गर आज यसको छाक कटौती गर, पानी बाहेक अरू केही पनि खाना दिने होइन भन्दाखेरि अनि ती केसरी आमाले चाहिँ मर्ला नि फेरि। एकछिन एकछिन, ए सबिता दिदी तपाईँले हाम्रो भिडियो त हेर्नु भएको रहेछ, तर भिडियोमा लाइक कमेन्ट अनि च्यानल सब्सक्राइब त गर्नुभएकै छैन नि त। तपाईँलाई सीता सिरियल मनपर्छ भने छिटोभन्दा छिटो भिडियोमा लाइक कमेन्टका साथै च्यानललाई सब्सक्राइब गरी तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा भनिहाल्नुहोस् त। अब चाहिँ कहानीमा अगाडि बढौँ है। भात खान नदिए त भनेकी थिइन्, तर ती घनश्याम काकाले भने एक छाक नखाँदैमा मर्दैन भनेर रिसाएर भित्र जान्छन्। अनि केसरी आमाले चाहिँ मैले भनेको तैँले टेरेको थिइनस् नि, अब बल्ल खाइस् भनेर कराउँछिन् र जा गाग्रीमा एक थोपो पानी पनि छैन, दुई गाग्री पानी लिएर आइज भनेर रमेशलाई कराउँछिन्। रमेश पनि रिसाउँदै भित्र जान्छन् अनि गाग्री लिएर भन्किँदै बाहिर आउँछन्। गाग्री लिएर बाहिर आएर यस्तो पर पुगेका थिए। त्यसपछि त रमेश बेसरम दौडिएर जान्छन्। दौडिँदै गएर त त्यो डाँडो पछाडि त उनले एउटा घाँसको मुठो लुकाएर राखेका रहेछन्। अनि छिटो छिटो त्यो घाँसको मुठो लिएर सीताकी आमाको घरमा पो जान्छन्। त्यो घाँसको मुठो त्यहाँ राखिदिइसकेपछि काकी काकी भनेर बोलाउँछन् र मैले घाँस लिएर आइदिएको छु भन्छन्। सीताकी आमाले किन लिएर आउनु परेको थियो र बाबु, अहिले थाहा पायो भने मार्छन् भन्दाखेरि अघि नै काटेर राखेको थिएँ, त्यो डोको घाँस यहाँ ल्याइदिएर यो लैजाउँला भन्ने सोचेको थिएँ, अब केसरी आमाले फर्काइहाल्नु भयो, त्यही भएर अहिले यो लिएर आइदिएको हो, अब यति भयो भने त भोलिसम्मलाई पुग्छ होला भन्छन् र म पानी लिन जान लागेको थिएँ, तपाईँकोमा पानी छ कि छैन भनेर सोध्छन्। अनि सीताकी आमाले कति चिन्ता गर्छस्, कति दुःख गर्छस् मेरो लागि भन्दाखेरि रमेशले चाहिँ के मैले करले दुःख गरेको हो र करले तपाईँको सेवा गरेको हो र मैले त रहरले गरेको हो, सीताले मेरी आमाको ख्याल गर है भनेर भनेकी छ। अनि फेरि सीताले नभने पनि मैले तपाईँलाई माया गर्न कहाँ छोड्छु र, म जतिसुकै तिनीहरूको घरमा हली बसे पनि तिनीहरूले अब आइन्दा यो घरमा फर्किएर नआइज नभेट भने पनि मैले मान्दिनँ, उनीहरूले त परै जाओस् भगवान्ले भने पनि मैले तपाईँलाई भेट्न आउन चाहिँ छोड्दिनँ, दिनको एकचोटि तपाईँको अनुहार हेर्न मात्रै भए पनि आउँछु भन्छन् र पानी छ कि छैन म लिएर आइदिन्छु भन्छन्। अनि सीताकी आमाले छ पानी भनिसकेपछि रमेशले चाहिँ ल त्यसो भए अहिले म गएँ, अहिले फेरि ढिलो भयो भने मार्छन् भन्दै रमेश त्यहाँबाट जान्छन्। यता फेरि सीता र सृष्टि पानी लिन गएका थिए। अनि सृष्टिले त तपाईँले जेसुकै भन्नुहोस् भाउजू, मलाई त त्यो गरिमालाई देख्ने बित्तिकै एकदमै रिस उठ्छ, हाम्रो घरमा आएर थेचेकी छे, अझ बिरामी भएको नाटक पारेर हामीलाई काममा दलाएकी छे, अझ त्यति मात्रै कहाँ हो र, एक्लै सुत्न डर लाग्यो भनेर दाइसँग सुत्छु भनेर जबरजस्ती कोठामा घुस्ने, कतिसम्म सके कि त है कहीँ नभएकी छडौरी भनेर कराउँछिन्। अनि सीताले त नानी अहिले उसले आफूले आफूलाई एकदमै एक्लो महसुस गरेकी छ, यस्तो बेलामा त हामीले उसलाई माया अनि साथ दिनुपर्छ भन्दा त सृष्टि रिसाएर किन दिने हामीले त्यसलाई साथ, को हो र त्यो हाम्रो, जबरजस्ती हाम्रो घरमा घुसेर हाम्रो घर बर्बाद गर्न खोज्ने अनि तपाईँको सौता भएर बसेकी छ, अनि यस्तीलाई हामीले साथ दिने भनेर कराउँछिन्। अनि त्यसपछि सीताले तपाईँले सोच्नु भएको कुरा पनि ठिकै होला, मेरो पनि कहीँ न कहीँ त गल्ती नै होला, आफ्नै सौता लाग्न आएकी मान्छेलाई उसैको हक अधिकार दिलाउँछु भनेर साथ दिइरहेको छु, तर यो सबैमा त्यो छोरीको के गल्ती भन्नुहोस् त, मसँग बिहे हुनुभन्दा पहिले नै तपाईँको दाइको गरिमासँग छोरी छे। अनि फेरि साँच्चै भन्ने हो भने तपाईँको दाइ र बाआमाले गरेको गल्तीको सजाय भोग्दैछ गरिमाले, अनि उसको छोरीले र मैले भनेर सीता अँधेरो अनुहार लाउँछिन्। साँच्चै नै उनीहरूकै कारणले गर्दाखेरि नै सीताले नि त यस्तो दुःख पाएकी हो नि। अब पहिल्यै जगतको त्यो सम्बन्धलाई स्वीकारेर गरिमासँग सजिलै बिहे गरिदिएको भए आज यो दिन आउँदा नि आउँथेन। अनि फेरि गरिमाको वास्तविकता सीतासँग यत्रो समयसम्म लुकाइएको थियो, त्यो पनि त उनीहरूको गल्ती नै भयो नि। अनि सीताले पनि सृष्टिलाई हो नानी, तपाईँहरूकै गल्तीको प्रायश्चित गर्नको लागि मैले गरिमालाई साथ दिएको छु, अब चाहिँ त्यो छोरीलाई बाउ हुँदा हुँदै पनि बिना बाउको भनेर कसैले पनि भन्न नपाउन्, त्यही कारणले गर्दाखेरि मैले साथ दिएको हो। अब जसरी भए पनि गरिमालाई उसको हक अधिकार अनि छोरीलाई हक अधिकार दिलाउनै पर्छ भनेर सीता त पुरै गरिमाकै सपोर्टमा बोलिरहेकी थिइन्। सृष्टिसँग पनि तपाईँ ढुक्क हुनुहोस् नानी, मैले जसरी भए पनि तपाईँको दाइको बिहे गरिमासँगै गराएरै छाड्छु, गरिमालाई उसको हक अधिकार दिलाउँछु अनि त्यो छोरीलाई पनि उसको हक अधिकार दिलाएरै छाड्छु, नत्र त हामीलाई उसको आँसुले पोल्छ भनेर कुरा पो गर्छिन्। सृष्टि भने सीताले यति सबै भनिसक्दा पनि केही बोल्न सकिरहेकी नै थिएनन्। यता फेरि बाटोमा नवीन निराश भएर बाटै कुरेर बसिरहेका थिए। उताबाट सीता र सृष्टि पानी लिएर आउँछन्। अनि सृष्टिलाई देखिसकेपछि नवीनले चाहिँ सृष्टि मलाई तिमीसँग कुरा गर्नु छ भनेका थिए। सृष्टिले भने के कुरा गर्नु छ र तपाईँलाई मसँग, मलाई तपाईँसँग केही कुरा पनि गर्नु छैन भनेर जान लाग्दाखेरि त नवीन रिसाएर सृष्टिले बोकिरहेको गाग्री नै फालिदिन्छन्। अनि त्यसपछि त बच्चैदेखि मैले गरेको मायालाई कसरी लात हान्न सक्छौ तिमीले भनेर कराउँदाखेरि सृष्टिले लात हानेको मैले होइन तपाईँले हो, विदेश जाने चक्करमा अरूसँगै सुटुक्क बिहे गरेको पनि तपाईँले नै हो, अनि मलाई अरूसँग लाग्छ कि भनेर शङ्का गरेर रक्सी खाएको पनि तपाईँले नै हो, र दारीलाई पैसा दिएर भड्काउन खोजेको पनि तपाईँले हो, यसमा मैले केही पनि गरेको छैन। यदि तपाईँलाई आफूमै विश्वास छैन, आफ्नो मायामा विश्वास छैन भने कसरी मलाई जिन्दगीभर खुसी दिन सक्नुहुन्छ, कसरी मेरो जिन्दगीभरको दुःख सुखको साथी बन्न सक्नुहुन्छ? एउटा कुरा याद राख्नुहोस्, माया विश्वासमा अडिएको हुन्छ। जसले आफ्नो मायामा विश्वास गर्दैन नि, शङ्का गर्छ नि, त्यसलाई माया गर्ने कुनै पनि अधिकार हुँदैन। शङ्काले त लङ्का मात्रै जलाउँछ भनेर सृष्टि त नवीनसँग एकदमै रिसाउँछिन्। त्यति भनिसक्दा पनि सीता भने त्यहीँ उभिएर सुनि मात्रै रहेकी थिइन्। अनि सृष्टि केही बेर रिसाउँदै नवीनलाई हेर्छिन् अनि भाउजू तपाईँ पानी लिएर घर जानुहोस्, म अर्को गाग्री पानी लिएर आउँछु है भनेर त्यो लडाइदिएको गाग्री उठाएर पँधेरातिर जान्छन्। नवीन केही पनि नबोलिकन जान लागेका थिए। सीताले भने नवीन बाबु भनेर रोक्छिन् र मलाई थाहा छ तपाईँले नानीलाई एकदमै धेरै माया गर्नुहुन्छ, तर फलामले फलामलाई काट्छ भनेको जस्तै गरेर मायालाई जित्ने बलियो औजार भनेको पनि माया नै हो। त्यही भएर तपाईँले जे गर्नुहुन्छ मायाले नै गर्नुहोस्।
बिस्तारै सबै कुरा ठिक हुन्छ भनेर सीताले सम्झाएपछि नवीन पनि सीतातिर हेरेर मुसुक्क मुस्कुराउँछन् अनि जान्छन्। यता गरिमा त बाहिर पालीमा पासो लगाएर झुन्डिएर मर्न लागेकी रहेछन्। ठ्याक्कै जगतकी आमाले देखेर ए जगतका बा लौ न लौ बाहिर आउनुहोस्, यो राक्षसनी त झुन्डिएर मर्न लागि भन्दै कराउँछिन्। अनि सीताका ससुरा आएर छिटो छिटो फुकाउन लाग्दै थिए, यस्तो नचाहिने काम पनि गर्ने हो भनेर कराउँदै थिए। यतिकैमा जगत पनि आइपुग्छन् अनि आमाले हेर त हेर यो नखरमौली यहाँ झुन्डिएर मर्न लागेकी भनेर कराउँदै थिइन्। अनि सबैजना मिलेर त्यो डोरी सोरी फुकाइदिन्छन्। अनि जगत त रिसाउँदै तँलाई मर्नको लागि मेरै घरको पाली चाहियो, जङ्गल देखेकी थिइनस्, भिर देखेकी थिइनस्, त्यतै गएर झुन्डेर हाम फालेर मरेको भए भइहाल्थ्यो नि, खुब यहाँ मरेर हामी सबैलाई जेल पारेर जाउँला भनेकी छस् भनेर कराएका थिए। त्यसपछि त सीताको ससुराले कस्तो नचाहिने कुरा गरेको हँ भनेर जगतलाई कराउँछन्। बाले त्यति भन्दा पनि अनि के त यसले आफू मरेर हामी सबैलाई तहस नहस पार्ने षड्यन्त्र बुन्दैछ बा, तपाईँले किन बुझ्नु भएको छैन भनेर कराउँछन्। आमाले पनि यस्ता पागललाई यो घरमा राख्न हुन्न, जतिखेर जे पनि गर्न सक्छ, यसलाई खुरुक्क डाँडो कटा भनेर कराइरहेकी थिइन्। तर सीताको ससुराले भने होइन कति जान्ने भएर बोलेको हँ, मानव भएर अलिकति मानवको जस्तो व्यवहार गर्न आउँदैन तेरो आमा छोरालाई भनेर कराउँदै थिए। सीता पानी लिएर आइपुग्छिन्। सीतालाई देख्ने बित्तिकै त गरिमा रुँदै सीताको पछाडि गएर टाँसिएर पो बस्छिन्। सीता अचम्म मान्दै के भयो भनेर सोधेकी थिइन्। सीताकी सासूले यो अलच्छी नै यहाँ झुन्डिएर मर्न लागेकी थिए, धन्न मैले बेलामा देखेर बालाई पनि बोलाएँ, जगत पनि आइपुगेर बाँची भन्छन्। अनि त्यसपछि त जगतले अब यसलाई यहाँ राख्नु हुँदैन, यसले हामीलाई गाल पार्छे, त चिन्ता नगर सीता, म यसलाई डाँडो कटाएर आउँछु भन्छन्। अनि सीताले चाहिँ के डाँडो कटाएर समस्याको समाधान हुन्छ, समस्याको समाधान हुन्छ भन्ने सोच्नु भएको छ कि क्या हो तपाईँले? उसलाई तलमाथि केही भइहाल्यो भने तपाईँ पर्नुहुन्छ भनेर जगतलाई सीताले भन्दाखेरि जगतले मैले के गरेको छु र भन्छन्। अनि सीताले तपाईँले यो सबै के गरिरहनु भएको छ र, उसै त बाउ जेलमा गएको मनमा पीडा छ उसलाई, झन् त्यही माथि तपाईँले गाली गर्ने, पिट्ने, देख्न नरुचाउने गर्दाखेरि त्यसै पनि ऊ दुखी भएकी छ, भित्रभित्र उसलाई यो सबै कुराहरूले खाइरहेको छ र ऊ कमजोर भएकी छ, त्यही कारणले गर्दाखेरि उसको मानसिक अवस्था पनि बिग्रिन लागे जस्तो छ। यदि उसलाई तलमाथि केही भइहाल्यो भने सरासर तपाईँलाई नै गाल पर्छ, तपाईँलाई नै लैजान्छ पुलिसले भनेर सीताले त जगतलाई भनिदिन्छन्। एउटा कुरा याद गर्नुहोस् कि ऊ तपाईँकी छोरीको आमा हो, कुनै दिन तपाईँले उसलाई माया गर्नुभएको थियो, कति धेरै माया र सपना साटासाट गर्नुभएको थियो होला, जसलाई जिन्दगीभरको लागि साथी रोज्यो, आफूलाई भन्दा पनि बढी माया गर्यो नि, त्यो मान्छेले उसलाई तिरस्कार गर्दाखेरि कस्तो भएको होला उसको मनमा। बाहिरीले दिएको तिरस्कार सजिलै सहन सकिन्छ, तर आफ्नो मान्छेले दिएको तिरस्कार सहन एकदमै गाह्रो हुन्छ भनेर सीताले कुरा गर्छिन्। सृष्टि पनि पछाडि आएर यी सबै कुराहरू सुनिरहेकी थिइन्। अनि त्यसपछि त सीताले यी सबै कुराहरू भन्दाखेरि सीताकी सासू अनि जगत चाहिँ बेसरी रिसाइरहेका थिए। सृष्टि नजिकै आइसकेपछि सीताले पानी सानी बिसाउँछिन् र जगतको हातमा भएको त्यो सल निकाल्छिन् र नानी यो गाग्री पनि भित्र लगिदिनु है भन्दै गरिमालाई त भित्र लिएर जान्छिन्। सीताको जिन्दगीमा सुख भनेर कहिल्यै पनि आएको थिएन, एकपछि अर्को दुःख थपिएको नै थियो। गरिमा त्यो घरमा सौता बनेर आइसकेकी थिइन्, तर पनि सीताले गरिमालाई नै अहिले सपोर्ट गरिरहेकी छन्। जगतले उसको छोरी अनि उसलाई हक अधिकार नदिँदाखेरि गरिमाको यस्तो हालत भएको हो भनेर सीताले चाहिँ गरिमालाई जसरी भए पनि मैले उसको हक अधिकार दिलाउँछु भन्ने प्रयास गरिरहेकी छन्। तर अहिले भने गरिमाले आफ्नो मानसिक अवस्था नै गुमाउन लागेको हो कि जस्तो देखाइएको छ। के साँच्चै यी सबै कुराहरू सहन नसकेर गरिमाले आफ्नो मानसिक सन्तुलन बिगार्ने खोजेकी होलिन् त? के लाग्छ तपाईँहरूलाई? साँच्चीकै गरिमालाई त्यस्तो भएको होला कि गरिमाले सबै यो कुराबाट जित्नको लागि नाटक गरिरहेकी होलिन् त? यदि गरिमाले नाटकै गरेको हो भने पनि सीता गरिमाको नाटकमा फस्नु हुँदैन भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।